नमस्कार। नेपाल टेलिकम प्रशासन सहायक चौथो तह नमुना मोडेल सेट 8 को समाधान। महत्त्वपूर्ण अति सम्भावित प्रश्नहरू रहेका छन्। भिडियो अन्त्यसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकनलाई टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि। अब लागौँ प्रश्नतिर। प्रश्न नम्बर 1, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ? Option A Push 11, option be Mangsir 11, option C Magh 11, option D Phagun 11। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ? पुस 11, मङ्सिर 11, माघ 11, फागुन 11। यसको सही उत्तर रहेको छ अप्सन ए पुस 11। नेपालमा ज्येष्ठ नागरिक दिवस पुस 11 गते मनाइन्छ। प्रश्न नम्बर 2, उधौली पर्व कुन जातिले मनाउँछन्? उधौली पर्व कुन जातिले मनाउँछन्? Option A Rai, option B Limbu, option C Kirat, option D Magar. Udhauli पर्व कुन जातिले मनाउँछन्? राई, लिम्बू, किराँत, मगर। यसको सही उत्तर रहेको छ अप्सन सी किराँत। प्रश्न नम्बर 3, सबैभन्दा होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सबैभन्दा होचो उपत्यका अरुण उपत्यका कुन जिल्लामा पर्दछ? Option A Rasuwa, option B Taplejung, option C Sankhuwasabha, option D Terhathum. Arun उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी सङ्खुवासभा। सबैभन्दा होचो उपत्यका अरुण उपत्यका सङ्खुवासभा जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? Option A May 9, option B June 9, option C July 9, option D August 9। युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए मे 9। युरोपेली सङ्घ दिवस मे 9 मा मनाइन्छ। प्रश्न नम्बर 5, लिपियाधुरा केका लागि प्रसिद्ध छ? लिपियाधुरा केका लागि प्रसिद्ध छ? अप्सन ए जलविद्युत आयोजनाका लागि, अप्सन बी पर्वतारोहणका लागि, अप्सन सी भारतसँगको सिमाना विवादका लागि, अप्सन डी तिब्बतसँगको व्यापारिक मार्गका लागि। लिपियाधुरा केका लागि प्रसिद्ध छ? अप्सन ए जलविद्युत आयोजनाका लागि, अप्सन बी पर्वतारोहणका लागि, अप्सन सी भारतसँगको सिमाना विवादका लागि, अप्सन डी तिब्बतसँगको व्यापारिक मार्गका लागि। यसको सही उत्तर रहेको छ अप्सन सी भारतसँगको सिमाना विवादका लागि। प्रश्न नम्बर 6, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? अप्सन ए 8 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 12 वर्ष, अप्सन डी 15 वर्ष। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? 8 वर्ष, 10 वर्ष, 12 वर्ष, 15 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ए 8 वर्ष। प्रश्न नम्बर 7, सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C Japan, option D रुस। यसको सही उत्तर रहेको छ अप्सन बी भारत। प्रश्न नम्बर 8, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा कसलाई भनिन्छ? तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा भनेर कसलाई भनिन्छ? Option A Pratap Malla, option B Jayaprakash Malla, option C Siddhi Narasimha Malla, option C Lakshmi Narasimha Malla. यसको सही उत्तर रहेको छ अप्सन ए प्रताप मल्ल। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा भनेर प्रताप मल्ललाई भनिन्छ।
प्रश्न नम्बर 9, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? Option A Bikram Samvat 1955, option B Bikram Samvat 1960, option C Bikram Samvat 1961, option D Bikram Samvat 1965। नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? Option A Bikram Samvat 1955, option B Bikram Samvat 1960, option C Bikram Samvat 1961, option D Bikram Samvat 1965। यसको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 1961। प्रश्न नम्बर 10, बराह जयन्ती कहिले मनाइन्छ? बराह जयन्ती कहिले मनाइन्छ? अप्सन ए साउन शुक्ल पूर्णिमा, अप्सन बी वैशाख शुक्ल पूर्णिमा, अप्सन सी साउन शुक्ल पञ्चमी, अप्सन डी साउन शुक्ल तृतीया। बराह जयन्ती कहिले मनाइन्छ? साउन शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, साउन शुक्ल पञ्चमी, साउन शुक्ल तृतीया। यसको सही उत्तर रहेको छ अप्सन डी साउन शुक्ल तृतीया। प्रश्न नम्बर 11, राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्दथ्यो? राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्थ्यो? अप्सन ए प्रधानमन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी अर्थमन्त्री, अप्सन डी राजा। यसको सही उत्तर रहेको छ अप्सन ए प्रधानमन्त्री। प्रश्न नम्बर 12, युरोप महादेशमा कतिवटा देशहरू रहेका छन्? युरोप महादेशमा कतिवटा देशहरू रहेका छन्? Option A 23, option B 48, option C 51, option D 54। Europe महादेशमा कतिवटा देशहरू रहेका छन्? 23, 48, 51, 54। यसको सही उत्तर रहेको छ अप्सन बी 48वटा। प्रश्न नम्बर 13, सन् 1991मा भएको पहिलो फिफा महिला विश्वकपमा प्रत्येक खेल कति समय खेलाइयो? Option A 75 minute, option B 80 minute, option C 85 minute, option D 90 minute. यसको सही उत्तर रहेको छ अप्सन बी 80 मिनेट। प्रश्न नम्बर 14, तलको कुन भनाइ गलत छ? अप्सन ए भियतनामको पुरानो नाम चम्पा हो। अप्सन बी मानिसको घर भनेर एसिया महादेशलाई चिनिन्छ। अप्सन सी विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो। अप्सन डी एसिया र उत्तर अमेरिकालाई छुटाउने जल संयोजकलाई बेरिङ सागर भनिन्छ। भियतनामको पुरानो नाम चम्पा, यो भन्दा ठिक छ, सही छ। मानिसको घर भनेर एसिया महादेशलाई भनिन्छ, यो पनि सही छ। विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो, यो चाहिँ होइन, बैकाल ताल हो, यो गलत रहेको छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजकलाई बेरिङ सागर भन्छ, यो पनि सही छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो, क्यास्पियन सागर हो होइन। त्यही भएर यसको यो प्रश्नको चाहिँ तलको कुन भनाइ गलत छ त? अप्सन सी विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर, यो भनाइ चाहिँ गलत रहेको छ। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न तपाईँ ध्यान दिएर सुन्नुहोला, प्रश्न बुझेर उत्तर दिनुहोला। तलको कुन भनाइ चाहिँ गलत भनेको छ, त्यही भएर यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 15, पूर्वी हिमालयन जैविक मार्गले निम्नमध्ये कुन कुन देशलाई जोड्छ? पूर्वी हिमालयन जैविक मार्गले निम्नमध्ये कुन कुन देशलाई जोड्छ? Option A Nepal, Bharat, Bhutan, Myanmar. Option B Nepal, Bharat, Chin, Bhutan, Myanmar. Option C Afghanistan, Pakistan, Bharat, Nepal, Myanmar. Option D Afghanistan, Pakistan, Chin, Nepal, Myanmar. यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल, भारत, चीन, भुटान, म्यानमार। प्रश्न नम्बर 16, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? अप्सन ए 18औँ, अप्सन बी 19औं, अप्सन सी 20औं, अप्सन डी 21औं। भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? 18औं, 19औं, 20औं, 21औं। यसको सही उत्तर रहेको छ अप्सन ए 18औं। भूगोलको इतिहासमा नयाँ खोजको युग भनी 18औं शताब्दीलाई मानिन्छ। प्रश्न नम्बर 17, कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? Option A Jumla, option B Humla, option C Solukhumbu, option D Kalikot. Kotwada विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन डी कालीकोट। प्रश्न नम्बर 18, एन्डी मुरे कुन खेलसँग सम्बन्धित छ? एन्डी मुरे कुन खेलसँग सम्बन्धित छ? Option A tennis, option B football, option C cricket, option D volleyball. Andy Murray कुन खेलसँग सम्बन्धित छ? Tennis, football, cricket, volleyball. यसको सही उत्तर रहेको छ option A tennis. Andy Murray tennis खेलसँग सम्बन्धित छ। प्रश्न नम्बर 19, नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? Option A Kaski, option B Kathmandu, option C Nuwakot, option D Parbat. नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? कास्की, काठमाडौँ, नुवाकोट, पर्वत। यसको सही उत्तर रहेको छ अप्सन ए कास्की जिल्लामा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ। आजको लागि अन्तिम प्रश्न, धरान धनकुटा सडकको के नामाकरण गरिएको छ? धरान धनकुटा सडकलाई अर्को के नामले पनि चिनिन्छ? अप्सन ए मनमोहन सिंह मार्ग, अप्सन बी मेची राजमार्ग, अप्सन सी बलभद्र मार्ग, अप्सन डी मदन भण्डारी मार्ग। यसको सही उत्तर रहेको छ अप्सन डी मदन भण्डारी मार्ग। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनमा टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि त्यस्तै गरी हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। धन्यवाद।